हिउँदबाट नै औसतभन्दा बढी वर्षा भएकाले मनसुनमा बाढी पहिरोका घटना बढेको मौसम विज्ञान विभागको भनाई। हिउँदको वर्षाले जमिन भिजेको र गलिसकेका कारण मनसुन सुरु हुने बित्तिकै ठाउँ ठाउँमा पहिरोको घटना भएको विभागको निष्कर्ष। साउन 9 गतेसम्म मनसुन सक्रिय रहने र त्यसपछि क्रमिक रूपमा वर्षा कम हुने मौसम विज्ञान विभागद्वारा जानकारी। विगत 3 दिन यता प्रदेश नम्बर 2, 5 र गण्डकी प्रदेशमा 150 देखि 200 मिलिलिटर पानी पर्यो। कोशी नदीको चतरा, बागमती नदीको खोकना, नारायणी नदीको देवघाटमा पानीको बहावले खतराको तह पार गर्यो। नारायणी नदीको देवघाट, अरुणको सिमले, तमोर नदी र त्रिवेणी नदीमा जल सतह खतराको तहमा। आगामी 3 दिनसम्म प्रदेश नम्बर 1, 2, 5, बागमती र गण्डकी प्रदेशका नदीहरूमा बाढीको जोखिम। धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 6 आगिनचोकमा पहिरो जाँदा एकै परिवारका 3 जनाको मृत्यु। निरन्तरको वर्षाले जिल्लाको उत्तरी क्षेत्र र राजमार्गमा क्षति। धादिङ र चितवन जोड्ने मौवा खोलाको पुल भत्किँदा आवत जावत ठप्प। पृथ्वी राजमार्गको मुगलिन नौबिसे सडक खण्डमा साना ठुला गरी 200 भन्दा बढी पहिरो खसेको डिभिजन सडक कार्यालय भरतपुरद्वारा जानकारी। बाढीले चितवन र धादिङ सिमाना स्थित मौवा खोलाको पुल र सडक जोड्ने भाग नै बगायो। बहाव घटेपछि ग्याबिन जालीमा ढुङ्गा भर्ने तयारी। कसरी सडक सुचारू गर्ने भन्ने विषयमा स्थानीय प्रशासन, नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी बीच छलफल जारी। पानी नरोकिएसम्म मौवा खोलामा काम सुरु नहुने सडक कार्यालयले भन्यो, वैकल्पिक मार्ग प्रयोग गर्नुको विकल्प छैन। लगातारको वर्षाका कारण काठमाडौँ उपत्यकाका केही स्थानमा नदीको सतह भरिएर बस्तीमा बाढी पस्यो। बागमती, विष्णुमती, मनोहरा, हनुमन्ते, रुद्रमती आदि खोलामा पानीको बहाव बढ्दा खोला छेउका बस्ती डुबानमा। बाढीका कारण थापाथली स्थित सुकुम्बासी बस्तीमा बाढी पस्यो। बागमती खोलाका आसपासमा रहेका करिडोर सडक समेत डुबानमा। भक्तपुरको हनुमन्ते खोलामा आएको बाढीले तटीय क्षेत्रका धेरैजसो स्थान प्रभावित। बाराही क्षेत्रका करिब 3 दर्जन घर डुबानमा। सल्लाघारी क्षेत्रमा करिब 900 रोपनीमा लगाइएको धानबाली पानीले डुबायो। किर्तिपुर नगरपालिका 10 स्थित सुन्दरी घाटमा बस्तीमै बाढी। उपत्यकाका बागमती नदी, विष्णुमती नदी, गोदावरी, हनुमन्ते, टुकुचा खोला, मनोहरा खोलासँगैका तटीय क्षेत्र बढी जोखिममा। निरन्तर वर्षाका कारण आएको पहिरोले घर पुर्दा पूर्वी नवलपरासी स्थित बुलिङटार गाउँपालिका 2 डाँडाझेरीमा 2 जनाको मृत्यु। डाँडाझेरी टाँडीका 70 वर्षीय शेरबहादुर सार्की र उनकी श्रीमती खिनीमायाको मृत्यु। लगातार भइरहेको वर्षाले दार्चुलाको मालिकार्जुन गाउँपालिका 8 औडाखान स्थित लक्ष्मी परियारको घरमाथि पहिरो खस्दा 2 जनाको मृत्यु। मृत्यु हुनेमा लेकम गाउँपालिका 5 पीड घर भएका 25 वर्षीय अर्जुन दर्जी र सोही ठाउँका 18 वर्षीय मिलन दर्जी। पहिरोमा परी 3 जना घाइते, घाइतेहरूको घरभित्र च्यापिएको अवस्थामा प्रहरीद्वारा उद्धार। गम्भीर घाइते भएकी लक्ष्मी परियार र उनकी छोरी सोनियालाई उपचारका लागि हेलिकप्टर मार्फत बाँकेको कोहलपुर लगियो। तिब्बतको नेलाम जिल्लाको कुती बजार स्थित केरुङ छोताल फुट्ने खतरा तत्कालका लागि टर्यो। खासा क्षेत्रमा पानी कम परेकाले आत्तिनुपर्ने अवस्था नरहेको तर सचेत रहनुपर्ने सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी उमेश ढकालको भनाई। अविरल वर्षाका कारण सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा सडक खण्डको सिद्धबाबा मन्दिर क्षेत्रमा पहिरो जाँदा यातायात अवरुद्ध। सुनकोशी नदीमा बाढीको जोखिम बढेसँगै नदी किनार आसपास मानव बस्तीमा सतर्क रहन सिन्धुली प्रशासनको आग्रह।
अविरल वर्षाका कारण बीपी राजमार्गको खुर्कोट नेपाल थोक खण्ड र खुर्कोट घुर्मी खण्डको मध्य पहाडी राजमार्ग अवरुद्ध। पहिरोले पूर्वी नेपालका ओखलढुङ्गा, सोलुखुम्बु, भोजपुर, खोटाङ लगायतका जिल्लाबाट सञ्चालन हुने सबै यातायात सेवा अवरुद्ध। बीपी र मध्य पहाडी राजमार्गमा सडकमाथिबाट जथाभावी खनिएका कच्ची सडकबाट लेदो र माटो खस्ने क्रम जारी। अविरल वर्षाका कारण भीषण पहिरो खसेर पोखरा बागलुङ राजमार्ग अवरुद्ध। बागलुङ र म्याग्दीबाट बाहिरिने तथा भित्रने एम्बुलेन्स सहितका सयौं सवारी साधन तथा यात्रु अलपत्र। सप्तकोशी नदीमा पानीको बहाव निरन्तर बढ्दै पानीको बहाव 3,34,990 क्युसेक मापन। पानीको बहाव बढेसँगै सर्वसाधारणलाई सचेत गराउन कोशी ब्यारेजमा खतराको सङ्केत स्वरूप रातो बत्ती बालियो। पानीको बहाव बढेसँगै अहिले कोशी ब्यारेजमा रहेका 56 ढोकामध्ये 46वटा खोलियो। नारायणी नदीमा पानीको बहाव उच्च भएपछि नेपाल भारत सिमानामा रहेको गण्डक ब्यारेजको सबै ढोका खोलियो। नदीमा पानीको सतह बढेपछि सजगता अपनाउन स्थानीयलाई जिल्ला प्रशासन कार्यालय पश्चिम नवलपरासीको आग्रह। गण्डक क्षेत्रको सुस्ता, सरावल, प्रतापपुर र पाल्हीनन्दन गाउँपालिकाका तटीय क्षेत्रमा सजगता अपनाउन आग्रह। नारायणी नदीमा पानीको बहाव बढेसँगै नवलपरासीको विनय त्रिवेणी गाउँपालिका स्थित ठटिया खोलाको बाँध फुट्ने खतरा। विनय त्रिवेणी स्थित ठूलो गण्डक ब्यारेज पुलबाट त्रिवेणी जाने खोलाको बाँध कमजोर भएकाले भत्किएर बस्तीतिर छिर्ने खतरा। सर्लाहीको झिम नदीले तटबन्ध कटान गरेपछि जिल्लाका 6वटा स्थानीय तहका जनता उच्च जोखिममा। वर्षा सुरु भएसँगै महोत्तरी जिल्लाका नदीमा पानीको सतह बढ्दै गएपछि तटीय क्षेत्रमा बसोबास गर्दै आएका व्यक्तिहरू त्रसित। महोत्तरीको रातो, जङ्घा, मरहा र बिगी नदीमा आएको बाढीका कारण 44 गाउँका बासिन्दामा त्रास। नदीहरूमा पानीको सतह बढेपछि जिल्लाका सुरक्षा निकाय प्रमुखलाई उच्च सुरक्षा सतर्कता अपनाउन प्रशासनको निर्देशन। पटक पटक स्थगित हुँदै आएको नेकपाको स्थायी समिति बैठक आज केही बेर बसेर एक साताका लागि स्थगित। बाढी पहिरोबाट प्रभावितको उद्धार र राहतमा खट्ने निर्णय गर्दै बैठक साउन 13 गतेसम्मका लागि स्थगित। बाढी पहिरोमा परेकाको राहत र उद्धारका लागि स्वयंसेवी रूपमा जुट्न पार्टीका नेता कार्यकर्तालाई नेकपाको निर्देशन। नेपालमा कोरोना भाइरस संक्रमित हुनेको संख्या 17,994, पछिल्लो 24 घण्टामा 150 जनामा संक्रमण पुष्टि। आज काठमाडौँ उपत्यकामा 9 जना कोरोना संक्रमित थपिए। काठमाडौँमा 8 जना र ललितपुरमा 1 जनामा संक्रमण पुष्टि। अहिलेसम्म 12,477 जना निको भएर घर फर्किए। पछिल्लो 24 घण्टामा 609 जना डिस्चार्ज। संक्रमित मध्ये उपचारपछि निको हुनेहरू 69.33% रहेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। देशका विभिन्न स्थानका आइसोलेसनमा 5,477 को उपचार जारी। क्वारेन्टिनमा रहनेको संख्या 21,704 जना। हालसम्म 3,23,835 नमुनाको PCR परीक्षण। पछिल्लो 24 घण्टामा PCR विधि मार्फत 3,963 परीक्षण। प्रथम जननिर्वाचित प्रधानमन्त्री एवं नेपाली कंग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालाको 38औं स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। दिवसका अवसरमा बीपी कोइराला स्मृति ट्रस्टद्वारा काठमाडौँमा माल्यार्पण कार्यक्रमको आयोजना। कंग्रेसका भ्रातृ संगठनले पनि विभिन्न कार्यक्रम गरे। पार्टीमा गफ गर्ने भन्दा काम गर्ने नेता आवश्यक भएको नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालको भनाई। बीपीको विचारलाई पुराना पञ्च र कम्युनिस्टहरूले अपव्याख्या गर्ने गरेको नेता रिजालको आरोप।
नेपाल उद्योग वाणिज्य महासंघमा व्यावसायिक र सक्षम नेतृत्व आउनुपर्नेमा वरिष्ठ उपाध्यक्ष पदका दुई उम्मेद्वारहरूको जोड। उद्योगी व्यवसायका समस्या समाधानका लागि सरकार र नियामक निकायसँग कुरा उठाउन सक्ने नेतृत्व आउनुपर्ने चन्द्रप्रसाद ढकालको भनाई। उद्योगी व्यवसायीको व्यापार प्रवर्धनदेखि उत्पादन र निर्यात सहज बनाउन काम गर्ने नेतृत्व आवश्यक भएको किशोर प्रधानको भनाई। श्रमजीवी ऐन विपरीत कर्मचारी र पत्रकारलाई जागिरबाट निकाल्ने सञ्चार गृहलाई कानुन अनुसार कारवाही गर्न सरकारलाई संसदीय समितिको निर्देशन। घरेलु कोदोको रक्सीलाई ब्रान्ड बनाई विदेश निर्यात गर्ने व्यवस्था गर्न प्रदेश 1 की सांसद उषाकला राईको माग। फोहोर नउठाएको भन्दै जनकपुरका युवाहरूले जनकपुर धाम उपमहानगरपालिका कार्यालयको गेटमा फोहोर थुपारेर जनाए विरोध। विगत एक महिनादेखि फोहोर नउठेका कारण नगर नै दुर्गन्धित, उपमहानगरलाई ध्यानाकर्षण गराउन विरोध गरिएको युवाहरूको भनाई। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले बिहिबारबाट सार्वजनिक यातायात सञ्चालन गर्ने। काठमाडौँ उपत्यकाका बौद्ध धर्मावलम्बीले एक महिनासम्म मनाउने गुँला पर्व आजदेखि सुरु। दिवंगत आफन्तको वैकुण्ठमा बास होस् भन्ने कामना गर्दै एक महिनासम्म आफ्नो घर नजिकै रहेका बौद्ध विहार तथा चैत्यको परिक्रमा गर्ने प्रचलन।